चाइ चाइ भुन्या सगर दुमानलाई।
हो चाइ चाइ भन्या सगर दुगमानलाई।
चाइ चाइ भुन्या सगर दुमानलाई।
हो चाइ चाइ भन्या सगर दुगमानलाई।
चाइ चाइ मेक्या नआउँदो चयो।
हो चाइ चाइ मेक्या आउँदो चयो।
चाइ चाइ मेक्या नआउँदो चयो।
हो चाइ चाइ मेक्या आउँदो चयो।
चाइ चाइ परदेशैमा मरु भयो।
हो चाइ चाइ परदेशैमा मारु भयो।
चाइ चाइ परदेशैमा मरु भयो।
हो चाइ चाइ परदेशैमा मारु भयो।
चाइ चाइ पेड पोल्दै आत्मा जल्दै।
हो चाइ चाइ पेडी पोल्दै आत्मा जल्दै।
चाइ चाइ पेड पोल्दै आत्मा जल्दै।
हो चाइ चाइ पेडी पोल्दै आत्मा जल्दै।
गाइज, यति बेला म चाहिँ यो ढाँडाबाट भन्ने ठाउँमा छु। ढाँडाबाट भन्नाले चाहिँ यो हाम्रो गाउँ नजिकैको एउटा जङ्गल हो र जङ्गलको छेउमा रहेको चाहिँ एउटा ठाउँ, जुन चाहिँ गाई चराउन र दहतिरबाट आएर चाहिँ घर जाँदाखेरिको एउटा सानो उकालो ठाउँ हो। यहाँबाट देख्न सकिन्छ तल दहको जिउलाहरू, त्यहाँ कृषकहरूले चाहिँ धान मार्दै गरेको अवस्था छ, कतिपयले धान काट्दै गरेको अवस्था छ। पारी चाहिँ दह बजार। सो यो दह बजारमा चाहिँ हामी यहाँको गाउँलेहरू खास गरी दैनिक उपभोग्य सामग्री किनमेलका लागि हामी जाने गर्छौँ। त्यो दह बजार हामी सानो छँदाखेरि नै त्यहाँ दह बजारको एउटा चाहिँ विकास हुन थालेको थियो भने अहिले चाहिँ धेरै पसलहरू, घरहरू चाहिँ बनिसकेको अवस्था छ। गाइज, त्यहाँ देख्न सकिन्छ दह खोला र दह खोलाको छेउमा रहेको चाहिँ जिउला, जुन चाहिँ हाम्रो गाउँलेहरूको महत्त्वपूर्ण चाहिँ जिउलाको रूपमा रहेको छ। सबैभन्दा बढी धान उत्पादन हुने ठाउँ यही हो हाम्रो गाउँको लागि। तर परम्परागत खेती प्रणालीको कारणले गर्दाखेरि चाहिँ त्यति उत्पादन हुन सक्दैन जति चाहिँ दुःख, पसिना र मेहनत लाग्ने गर्छ। तर पनि यहाँका स्थानीयले, यहाँका जनताले यो दुःख वर्षौँदेखि चाहिँ गर्दै आइरहेको देख्न सकिन्छ।
I spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
So guys, यति बेला म चाहिँ मेरो गाउँको पुरानो घर नजिकै छु। यो गाउँ जिरी र यहाँबाट देख्न सकिने दृश्यहरू त्यो पारी चाहिँ मैनाको गाउँ हो। यताबाट देख्न सकिन्छ। यो चाहिँ मैना हो भने लगभग यो चाहिँ म जिरीमा छु। मेरो दाइ भाइ, मेरो आफन्तका घरहरू हुन् यिनीहरू। यहाँ तल्लो साइडमा पनि छन् घरहरू। यी चाहिँ मेरो सबै आफन्तहरूको घरहरू हुन्। सो अब यति बेला चाहिँ म यहाँबाट लिम्सा जाने तयारीमा छु। सरी, लिम्सा जान्छु र लिम्सापछि त्यहाँ चाहिँ रामी डाँडाको मेला पुग्नुपर्छ। लगभग त्यहाँबाट 1.5 घन्टा 2 घन्टाबाट लाग्छ होला। ऐतिहासिक रामी डाँडा मेला बारीकोट क्षेत्रकै सबैभन्दा ठुलो मेलाको रूपमा चाहिँ मानिन्छ भने छिमेकी जिल्लाहरूबाट पनि यो मेलामा चाहिँ मेला अवलोकन गर्न आउनेहरूको चाहिँ थुप्रै घुइँचो लाग्ने गर्छ। यहाँबाट देख्न सकिने दृश्य चाहिँ यस्तो छ। माथि हिमाल पनि देखिन्छ, तर हिमालमा अहिले हिउँको मात्रा एकदमै कम छ। यो चाहिँ जलवायु परिवर्तनको मुख्य कारण पनि हो। आँगनमा चाहिँ गाई गोरुहरू चाहिँ बाँधिएका छन्। यति बेला म चाहिँ बोहरा गाउँ नजिकै छु, तर यो खेतहरू, बारीहरू, गाई भैँसी वस्तुहरू देखिरहेको छ। यो सबै चाहिँ गोठगाउँको हो। गोठगाउँका बासिन्दाहरूले अथवा गोठगाउँका नागरिकहरूले यहाँसम्मको जग्गा जमिन उपभोग गर्ने गरेको पाइन्छ। ओके गाइज, यति बेला म चाहिँ लिम्साको बाटोमा छु। लिम्सा जानलाई हिँडिरहेको अवस्था छ। ठ्याक्कै म यति बेला घाटाबाट लगभग 15-20 मिनटको दूरीमा ओरा आएको छु। छेउमा बगिरहेको छ नलघाट देख्न सकिन्छ। सो यस्तै हो। अब चाहिँ भोलि रामीडाँडा मेला पुगिनेछ। रामीडाँडा मेलाको हालखबर पनि म तपाईँलाई देखाउनेछु। So keep watching. Okay guys, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने तलपट्टि लाइक बटन थिचिदिनु होला र तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने प्लिज सब्सक्राइब गरेर सहयोग गर्नुहोला, ताकि आगामी दिनमा आउने यस्तै यस्तै भिलेज लाइफका विभिन्न रमाइला भिडियोहरू हेर्नका लागि तपाईँले पहिलोपटक नोटिफिकेसन तपाईँको मोबाइलमा पाउन सक्नुहुनेछ। सो अहिलेलाई बिदा हुन्छु। नमस्ते, अर्को भिडियोमा भेट हुने नै छ। Bye bye.